चट्याङ मास्टर नेपाली हास्य व्यङ्ग्य विधामा चर्चित नाम हो। चट्याङ गीता 4 भाग लगायत उहाँका विभिन्न पुस्तक प्रकाशित छन्। उहाँको अर्को उपनाम ब्रजमणि र खास नाम कृष्ण मुरारी गौतम हो। पेसाले प्राविधिक चट्याङ मास्टरले कृषि अनुसन्धान परिषद, अमेरिकी सहयोग नियोग, एसियाली विकास बैंक, विश्व बैंक लगायतका विभिन्न संस्थामा काम गर्नुभएको छ। उहाँ 2010 साल फागुनमा भक्तपुरको झौखेलमा जन्मनुभएको हो। दिक्दार बिजोर कक्षा र जेटीए बन्ने रहर। बुबा नारायण प्रसाद गौतम भारतमा काम गर्नुहुन्थ्यो। घरमा म, हजुरआमा र काका काकीहरूसँग बस्थ्यौँ। जेठो नाति भएकाले हजुरआमा लगायत सबैले मलाई धेरै माया गर्थे। गाउँभरिमा रामायण वाचन गर्न सक्ने एकमात्र महिला मेरी हजुरआमा हुनुहुन्थ्यो। त्यसैले सबै गाउँले उहाँलाई विशेष श्रद्धा गर्थे। सबै गाउँलेले माने कि हजुरआमाले पनि पुलपुल्याएर हुर्काएकाले सानोमा म चपरचण्ड थिएँ। कसैको डर थिएन। डर र हप्की दप्की बिना हुर्कन पाउनु ठुलो कुरा रहेछ, जुन मैले पाएँ। गाउँमा एउटा स्कुल थियो, चाङ्गु नारायण प्रावि। लामो टहरमा 4वटा कक्षा थिए। म त्यही स्कुलमा पढ्न जान्थेँ। ढुकुटीमा दान आएका किताबको थुप्रो थियो। म हात छिराउँथेँ। गीता, चण्डी, वेद, रामायण जुन किताब आयो त्यही स्कुल बोकेर जान्थेँ। स्कुलमा 4 कक्षामध्ये सुरुमा म 4मा बसेको हुन्थेँ। गुरुले गणितको दुनोट सोद्धा भन्न नसकेपछि 3मा पठाइदिन्थे। 3मा पनि अङ्ग्रेजीको माने सोद्धा आएन भने 2मा झारिदिन्थे। त्यहाँ प्रश्नको जवाब दिन सकेन भने कक्षा 1मै पुगिन्थ्यो। त्यसै गरी 1मा बसेको छ र सोधेको प्रश्नको सही जवाब दियो भने तुरन्त 2मा पठाइन्थ्यो। 2मा ठिक जवाब दिन सके र 3मा सोधेको कुरा मिलाएमा 4मा पनि पुगिन्थ्यो। यसरी हामी एकै दिनमा 4 कक्षासम्म चार्न र अनुभव बटुल्न पाउँथ्यौँ। स्कुलमा गुरुमध्ये एकजना हनुमान मार्साब थिए। उनी हामीलाई तमाखु भरेर ल्याउन लगाउँथे। तमाखुको राम्ररी स्वाद आएन भने पातै नहाली ल्याउँछ, जा एक कक्षामा भनी कक्षा घटाइदिन्थे। तमाखु राम्रो हालेमा कक्षा बढुवाका सम्भावना पनि त्यत्तिकै हुन्थ्यो। स्कुलका अर्का गुरु थिए विष्णु मास्टर। उनी मावली खलक भएकाले मलाई विशेष माया गर्थे। मैले खाजा खाएको पैसा पनि उनैले तिरिदिन्थे। त्यसैले म एक बित्ता लामा बिस्कुट 3-4वटा र पुस्तकारी प्रत्येक दिन बजाइदिन्थेँ। बुवा वर्षमा एक दुई पटक घर आउनुहुन्थ्यो। 9 वर्षको भएपछि मेरो पढाइ राम्रो नदेखेर पढाउन कलकत्ता लानुभयो। मद्रासी बाहुल्य रहेको बङ्गाली टोलको स्कुलमा मलाई 2 कक्षामा भर्ना गरियो। त्यहाँ नेपाली पनि थिए। पढाइ हिन्दीमा हुन्थ्यो। त्यसैले मैले नेपालीसँगै हिन्दी, बङ्गाली र मद्रासी भाषा जान्नु जरुरी थियो। केही समयमै सिकेँ पनि। 2 कक्षामा प्रथम भएँ। त्यसपछि कक्षा फर्काएर मलाई 4मा राखियो। 4मा पनि प्रथम श्रेणीमा आएँ अनि फेरि फर्केर 6मा पढ्न थालेँ। 6 उत्तीर्ण भएपछि 8मा पढ्न खोजेको स्कुलले मानेन। कलकत्ताभरि स्कुलले नमानेपछि म भक्तपुर फर्केर श्री पद्म स्कुलमा 8मा पढ्न थालेँ। 8 सकेपछि फेरि फर्केर 10मा जान खोजेको नमिल्ने रहेछ। बिजोड कक्षा कहिले नपढेकाले मलाई 9 कक्षामा पढ्नै मन लागेन। त्यो वर्ष म धेरै बिग्रिएँ। किताब समेत बेचेँ। कक्षा छाडेर धेरै हिँडेँ। जसोतसो वर्ष कट्यो। उत्तीर्ण चाहिँ भएँ। 10मा गएपछि फेरि उत्साहका साथ पढेँ। 2023 सालमा एसएलसी सिध्याएँ। हाम्रो गाउँमा एउटा जेटीए आउँथ्यो। उसलाई सबै गाउँलेले जेटीए सर भन्दै नमस्कार गर्थे। उसले पाएको सम्मान देखेर मलाई पनि जेटीए बन्ने रहर थियो। नबन्दै सानो थिममा जेटीएको तालिम खुलेछ। म तालिममा गएँ। तालिम लिन थालेको केही महिना भएको थियो। स्कुलबाट छात्रवृत्तिमा जानका लागि मान्छे लिन आए। म छात्रवृत्तिमा पाकिस्तानको फैसलाबादतिर पढ्न गएँ। त्यहाँ पनि गएको केही महिनामै लडाइँ चम्कियो। चेट भएर चङ्गा झरे चाहिँ लडाकु विमान झार्न थाले। बस्ने स्थिति नरहेपछि बीचमै नेपाल फर्के। त्यसपछि काठमाडौँमै रहेको रामपुर कृषि क्याम्पसमा पढ्न थाले। आइएससी पछि छात्रवृत्ति पाएर लुधियाना पढ्न गएँ। त्यहाँ 36 महिनाको कोर्स 27 महिनामै सकेर फर्केँ। फर्केर रामपुर क्याम्पसमै पढाएँ। कृषि आयोजना सेवा केन्द्रमा पनि काम गरेँ। फेरि छात्रवृत्ति पाएर अस्ट्रेलियाबाट उच्च अध्ययन पुरा गरेँ। त्यहाँबाट फर्केपछि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेँ। यही क्रम जारी छ। पढाइमा हिसाबमा म अलिक कमजोर थिएँ, नत्र सबै विषय 101 उत्कृष्ट थिएँ। पढ्नु सबैभन्दा सजिलो र अनिवार्य काम हो भन्ने मलाई लाग्छ। म छिरेपछि पुस्तकालयका किताब नै डराउँछन् जस्तो लाग्छ। कसमाथि हात हाल्ने हो भनेर किताबहरू काँप्छन् जस्तो छ। किताब समाएपछि प्रत्येक विषय छेउ कुना एकै बसाइमा पढिसक्ने मेरो बानी थियो। हुन पनि यति ठुलो हामी जीवित मान्छे किताबदेखि किन डराउने? मेरो सानैदेखिको बानी भनेको केही न केही गरेर सबैको ध्यान आफूतिर आकर्षण गरिरहनुहुन्थ्यो। यस क्रममा कति राम्रा काम भयो होलान्, कति उपद्रव पनि भयो होलान्, तर त्यो बानीले मलाई निरन्तर क्रियाशील बनाएको छ। समयलाई खेर जान नदिई सृजनात्मक काममा सक्रिय भइरहनुभन्दा ठुलो काम जीवनमा अरू के नै छ र?